नमस्कार, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी यो साधारण ब्याज साथै चक्रिय ब्याज सम्बन्धीका केही सूत्रहरू र प्रश्नहरू लिएर आएका छौँ। सुरुमा साधारण ब्याज सम्बन्धीका सूत्रहरू के के छन् त्यहाँबाट सुरु गरौँ है त। साधारण ब्याज सम्बन्धीका प्रश्नहरू हल गर्ने क्रममा एउटा सुरुको फर्मुला सम्झनुपर्ने हुन्छ। आई भनेको पिटिआर बाई 100, जसमा आई भनेको साधारण ब्याज, यसलाई सिम्पल इन्ट्रेस्ट वा इन्ट्रेस्ट आईले जनाइन्छ। पी भनेको मूलधन वा सावा, जसलाई हामी प्रिन्सिपल पनि भन्छौँ, क्यापिटल पीले जनाइन्छ। ब्याज दर रेट अफ इन्ट्रेस्ट भनेको क्यापिटल आर र समय भनेको टाइम टीले जनाइन्छ। रेट अफ इन्ट्रेस्ट वा ब्याज दर चाहिँ हामी प्रति वर्षमा हेर्ने गर्छौँ भने समय भनेको वर्षमा हेरिन्छ। यो दिन र महिना दिएको छ भने त्यसलाई हामी वर्षमा कन्भर्ट गर्छौँ। समयको केसमा भने रेट अफ इन्ट्रेस्ट वार्षिक रूपमा हेरिन्छ। अब सम्झनुपर्ने फर्मुला के हो त? सुरुमा I equals PTR by 100। I भनेको साधारण ब्याज, पी भनेको मूलधन सावा, टी भनेको टाइम समय, ब्याज दर भनेको रेट अफ इन्ट्रेस्ट आर भइहाल्यो। यसै गरी अर्को सूत्र छ A equals P plus I, A equals P plus I, जसमा ए भनेको मिश्रधन वा अमाउन्ट भनिन्छ, एले जनाइन्छ। मूलधन सावा भनेको प्रिन्सिपल पी नै भयो पहिला जस्तै, र साधारण ब्याज भनेको सिम्पल इन्ट्रेस्ट वा सिम्पली इन्ट्रेस्ट पनि भनिन्छ, यसलाई आईले जनाइन्छ। A equals P plus I र I equals PTR by 100। अब यसै गरी P equals I into 100 by TR लेख्न सकिन्छ, टी भनेको I into 100 by PR गर्न सकिन्छ, आर भनेको I into 100 by PT गर्न सकिन्छ। I, T र आर दिएको छ भने P equals I into 100 by TR गर्न सकियो भने, I, P र आर दिएको छ भने टी भनेको I into 100 by PR गर्न सकियो र आर निकाल्दा I into 100 by PT गर्न सकियो। यसै गरी ब्याज नदिएको अवस्थामा सावा र मिश्रधन पत्ता लगाउने सूत्रहरू के हुन् त? पी भनेको सावा निकाल्नलाई A into 100 by 100 plus TR गर्नु पऱ्यो भने, मिश्रधन अमाउन्ट निकाल्नु पऱ्यो भने P into 100 plus TR by 100 गर्नु पऱ्यो। कतिखेर? जतिखेर ब्याज दिएको हुँदैन, आई दिएको हुँदैन। अब ए, टी र आर दिएको छ भने पी निकाल्न सकियो। पी भनेको A into 100 by 100 plus TR गरेर त्यसै गरी अब ए निकाल्नलाई P into 100 plus TR by 100, P, T र आर दिएको छ भने यो सूत्र हामी युज गर्न सक्छौँ। यसै गरी चक्रिय ब्याज वा मिश्रित ब्याज सम्बन्धीका महत्त्वपूर्ण सूत्रहरू के हुन् त? अब वार्षिक चक्रिय मिश्रधन कम्पाउन्ड अमाउन्ट भनेको C into A, sorry CA भनिन्छ यसलाई। सिए भनेको के? कम्पाउन्ड अमाउन्ट, यो भनेको P into 1 plus R by 100 into R by 100 power T. Compound amount भनेको के? P times 1 plus R by 100 power T. त्यसै गरी वार्षिक चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिआईले जनाइन्छ। यसको सूत्र के हो त? P into 1 plus R by 100 power T minus 1। यी सूत्रहरूबाट हामी चक्रिय ब्याज वा मिश्रित ब्याजका केही समस्याहरू हल गर्न सक्छौँ। त्यसै गरी अर्धवार्षिक चक्रिय मिश्रधन हाफ इयरली कम्पाउन्ड अमाउन्ट भनेको P 1 plus R by 200 power 2T। त्यसै गरी हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट वा अर्धवार्षिक चक्रिय ब्याज भनेको सिआई, यसको सूत्र के त? P into 1 plus R by 200 power 2T minus 1। अब यो भनेको अर्धवार्षिक रूपमा यो ब्याज दर दिएको छ भने हामीले चक्रिय ब्याज र यो कम्पाउन्ड अमाउन्ट निकाल्न सक्छौँ यी सूत्रहरू युज गरेर। अब साधारण ब्याज सम्बन्धीका हिसाबहरू हेरौँ। अब पहिलो हिसाब छ यहाँ, हरिले श्यामलाई प्रति वर्ष 10% ब्याज दरमा 3 वर्षको लागि रु 12,000 ऋण दिएछन् भने 3 वर्षपछि श्यामले हरिलाई साधारण ब्याज र कुल रकम वा मिश्रधन कति बुझाउनुपर्छ? यो प्रश्नले के दिएको छ त? प्रति वर्ष 10% रूपमा ब्याज दरमा हरिले श्यामलाई रु 12,000 सावा दिएका छन्, ऋण दिएका छन्। कति ब्याज दरमा? 3 वर्षको लागि। भने श्यामले हरिलाई साधारण ब्याज कति बुझाउनुपर्छ 3 वर्षपछि र कुल रकम वा मिश्रधन कति बुझाउनुपर्छ? अब यसको हल गर्दा उत्तरमा हामी यहाँ दिएको कुरा के के छ? मूलधन सावा भनेको पी कति छ? 12,000। त्यसै गरी यो 12,000 कति ब्याज दरमा दिएको छ त? ब्याज दर भनेको आर भनेको 10% प्रति वर्षमा। कति वर्षको लागि दिएको छ? समय कति हो? समय सीमा, समय भनेको टी, 3 वर्षको लागि। त्यसो हो भने अब साधारण ब्याज आई भनेको कति हुन्छ? श्यामले हरिलाई तिर्नुपर्ने आई कति र अमाउन्ट कति, कुल रकम कति वा मिश्रधन कति, यो निकाल्नुपर्ने यो प्रश्नले सोधेको छ। पीआरटी दिएको छ भने आई र ए निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ त? आई निकाल्नलाई पिटिआर बाई 100, पी दिएको छ, आर दिएको छ, टी दिएको छ भने आई भनेको साधारण ब्याज कसरी निकाल्ने त? आई भनेको पिटिआर बाई 100। अब पी, टी र आरको यो मान राखौँ, भ्यालु राखौँ र हामी यसको उत्तर तुरुन्त निकाल्न सक्छौँ। पी भनेको 12,000, टी भनेको 3 वर्ष छ, आर भनेको 10% प्रति वर्षको ब्याज दर छ। तल यो 100ले भाग गर्नु पर्यो। अब यो दुईवटा शून्य, 12,000को दुईवटा शून्य र तल 100को दुईवटा शून्य गएपछि माथि 120 इन्टु 3 इन्टु 10 गर्दा 30 भयो। 120 र 30 गुणन गर्दा कति भयो त? 3600 रुपियाँ आयो साधारण ब्याज। र कुल रकम मिश्रधन कसरी निकाल्नु पर्यो? ए भनेको पी प्लस I, यो भनेको त सावा र ब्याज जोडेर दिनुपर्ने रकम चाहिँ कुल रकम भयो, यसलाई हामी मिश्रधन भन्छौँ। अब पीको मान कति छ? 12,000 र सिम्पल इन्ट्रेस्ट साधारण ब्याज कति छ? 3600, 3600। अब 12,000 र 3600 जोड्दा कति भयो त? रुपियाँ 15,600 भयो। यही नै हाम्रो उत्तर भयो। साधारण ब्याज कति? रुपियाँ 3600 र कुल रकम अमाउन्ट कति भयो त? रुपियाँ 15,600। सायद तपाईहरुले यो बुझिसक्नुभयो, यो साधारण ब्याजको साधारण हिसाब नै छ। अब अर्को प्रश्नमा जाउँ। रु 800 ऋण लिँदा 3 वर्षपछि रु 96 ब्याज पाइन्छ भने ब्याज दर कति होला? के छ प्रश्न? रु 800 ऋण लिँदा 3 वर्षपछि रु 96 ब्याज पाइन्छ भने ब्याज दर कति होला? अब यहाँ के के दिएको छ त? मूलधन भनेको रु 800 भयो, मूलधन भनेको सावा, पीले जनाइन्छ कति? रु 800। समय टाइम कति त? टी कति? 3 वर्ष। र साधारण ब्याज कति? आई भनेको रु 96 भने ब्याज दर आर चाहिँ कति? हामीलाई के थाहा छ? आर भनेको I into 100 by PT. कसरी भयो यो? आई भनेको पिटिआर बाई 100। अब आर चाहिँ हामीले यता एलएचएसमा ल्याउन पायौँ। अब I, P र टी दिएको छ। अब आई कति राखौँ? 96। पी कति? 800 राखौँ। टी कति? 3 राखौँ। अब 100 र 800 को दुई दुईवटा शून्य गएपछि यसलाई हामीले हिसाब गर्दा 4% प्रति वर्ष उत्तर पाउँछौँ। कति आयो आर? 4 वर्ष, सरी 4% प्रति वर्ष। आर कति आयो? 4% प्रति वर्ष आयो। ल, यही नै हाम्रो उत्तर भयो। पी, टी र आई दिएको छ भने आर निकाल्ने सूत्र के? I into 100 by PT. अब ब्याज दर आर कति आयो? 4% प्रति वर्ष। त्यसै गरी चक्रिय ब्याज वा मिश्रित ब्याज सम्बन्धी महत्त्वपूर्ण हिसाबहरू। एउटा प्रश्न छ यहाँ, सावा रु 600 को वार्षिक ब्याज दर 10% र 2 वर्ष समय अवधि भए वार्षिक चक्रिय मिश्रधन र ब्याज कति हुन्छ? अब यहाँ सावा कति दिएको छ? रु 600।
मूलधन वा सामा कति वा पी कति? रु 600। ब्याजदर कति? 10% वार्षिक रूपमा। आर दिएको छ। समय कति? टाइम 2 वर्ष। भने चक्रिय मिश्रधन कम्पाउन्ड अमाउन्ट भनेको कति निकाल्नु पर्यो र चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति निकाल्नु पर्यो। अगाडिको स्लाइड यहाँ दिएको छ। के के दिएको छ? पी, आर र टी दिएको छ। सिए र सिआई निकाल्नु पर्यो। अब सूत्र हामीलाई थाहा छ। के थाहा छ? वार्षिक चक्रिय मिश्रधन भनेको सिए, यो भनेको P into 1 plus R by 100 power T. P कति? रु 600, आर कति? 10% र टी भनेको कति? 2 वर्ष। अब यी मानहरू राखौँ हामी। पी को मान 600 राखौँ, आर को मान 10 राखौँ, टी को मान 2 राखौँ र कति पाउँछौँ हिसाब गर्दा? 7326। यो चाहिँ रुपियाँमा आयो। त्यसैले चक्रिय मिश्रधन सिए भनेको रुपियाँ 7326 रुपियाँ आयो। र ब्याज कति त? अब पी र सिए थाहा छ भने सिआई चक्रिय ब्याज कति? अमाउन्ट चक्रिय मिश्रधन अमाउन्ट माइनस प्रिन्सिपल वा CA minus P, A minus P or CA minus P. यो गर्दा कति? 7326 माइनस 600 गर्दा 6726 रुपियाँ आयो यो कम्पाउन्ड इन्ट्रेस्ट। अब आजलाई हामीले केही सूत्र र केही हिसाब हेऱ्यौँ। अब आज हजुरहरूले दिएको समयको लागि धन्यवाद। यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र केही हजुरहरूको प्रश्न छन् भने कमेन्टमा छोड्नुहोला। हजुरहरूले के के को बारेमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।